नमस्कार, साप्ताहिक स्वास्थ्य गतिविधि कार्यक्रममा स्वागत छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रको सहयोगमा नेपाल टेलिभिजनको निर्माण एवं प्रस्तुति रहेको यो कार्यक्रम हरेक बुधबार र शुक्रबार यसै समय लिएर आउने गर्दछौँ। यस कार्यक्रममा हामीले स्वास्थ्य मन्त्रालय र मातहतका निकायहरूको नियमित गतिविधिका साथै जनस्वास्थ्य सरकारका विषयहरू समावेश गर्दै आएका छौँ। सरकारले आउँदो जेठ 13 गतेदेखि देशभरका बालबालिकाहरूलाई पोलियो विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। 2 हप्तासम्म चल्ने अभियान मार्फत पोलियो विरुद्धको खोप आइपिभी दिइनेछ। 2073 साल वैशाखदेखि 2075 साल असोज महिनासम्म जन्मिएका बालबालिकाहरूले आइपिभी खोप लगाउन पाउनेछन्। कार्यक्रम सुरु गरौँ यो रिपोर्टबाट।
सरकारले आउँदो जेठ 13 गतेदेखि देशभरका बालबालिकालाई पोलियो विरुद्धको खोप अभियान सञ्चालन गर्ने भएको छ। 2 हप्तासम्म चल्ने अभियान मार्फत पोलियो विरुद्धको खोप आइपिभी दिइनेछ। विक्रम सम्वत 2073 साल वैशाखदेखि 2075 साल असोज महिनासम्म जन्मिएका बालबालिकाले आइपिभी खोप लगाउन पाउनेछन्। आफ्नो गाउँ टोलमा यो खोप अभियान सञ्चालन हुने भएकोले नजिकैको विद्यालय वा स्वास्थ्य संस्थामा सम्पर्क गरेर थाहा पाउन सकिन्छ। यस खोप अभियानमा आइपिभी खोप लगाउन तोकिएका उमेर समूहका अधिकांश बालबालिका विद्यालय जाने उमेरका हुने भएकाले हरेक विद्यालयमा खोप केन्द्र सञ्चालन गरिने भएको छ। साथै अभियानको अन्तिम दिन स्थानीय स्वास्थ्य संस्थामा पनि खोप केन्द्र सञ्चालन गरिनेछ। सोही ठाउँहरूमा गई खोप लगाउन सरकारवालाहरूले आग्रह पनि गरेका छन्। विश्व बजारमा नै आइपिभी खोपको अभाव भएको कारणले नेपालमा 2073 साल वैशाखदेखि 2075 साल असोज महिनासम्म आइपिभी खोप अभाव भएको थियो। त्यसबेला यो खोप लगाउन छुटेका लक्षित उमेरका बालबालिकालाई पोलियो रोग लाग्ने उच्च जोखिम रहिरहने भएकाले ती बालबालिकालाई अभियान मार्फत यो खोप दिने गरी आइपिभी खोप अभियान सञ्चालन गर्नु परेको स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जानकारी दिनुभयो।
केही समय अगाडि, केही वर्ष अगाडि हामीले 2073देखि 2075 सम्ममा आइपिभी भन्ने खोप जुन सुईबाट दिइन्छ त्यो पोलियो विरुद्धको खोप हो। त्यो पोलियो विरुद्धको खोपहरू चाहिँ अन्तर्राष्ट्रिय समुदायमा त्यसको सर्टेज भएको भएर, नेपालमा मात्र होइन संसारभरि नै सर्टेज भएको भएर हामीले त्यो दिन पाएका थिएनौँ। त्यतिखेर जन्मेका बच्चाहरूलाई हामीले 14 हप्तामा दिन्थ्यौँ। उनको उमेर अहिले करिब करिब 6 वर्षदेखि 8 वर्ष पुगेको छ। अर्थात् जन्ममितिमा भन्नुपर्दा 73 साल वैशाखदेखि 75 साल असोज पुगेको छ। ती बच्चाहरूलाई लक्षित गरी अहिले हामी यो खोप अभियान दिँदैछौँ।
पोलियो रोग जुनसुकै उमेरका मानिसलाई हुन सक्छ, तर 5 वर्ष मुनिका बालबालिका बढी जोखिममा हुन्छन्। नेपालमा पोलियोका बिरामी पछिल्लो पटक 2067 असोज 14 गते देखिएको थियो, तर संसारबाट पोलियो रोग उन्मूलन भएको छैन। त्यसैले यो रोग देखा परेका देशबाट नेपालमा मानिसहरू आवत जावत भइरहने हुँदा नेपाल पनि यो रोगबाट खतरामुक्त भने छैन। पोलियो रोग विरुद्धको खोप लगाउनु नै यो रोगबाट सुरक्षित हुने सबैभन्दा उत्तम र प्रभावकारी उपाय भएको विज्ञ बताउँछन्। यो रोग विरुद्धको खोप दुई प्रकारका हुन्छन्। तीमध्ये एउटा खोप मुखबाट खुवाउनुपर्छ, जसलाई ओपिभी खोप पनि भनिन्छ, र अर्को सुईबाट दिनुपर्छ, जसलाई आइपिभी खोप भनिन्छ। खोप अभियानमा करिब देशभरिका 14,62,000 बालबालिकालाई आइपिभी लगाइनेछ। राष्ट्रिय खोप कार्यक्रम नेपाल सरकारको पहिलो प्राथमिकता प्राप्त कार्यक्रम हो। यो कार्यक्रमले शिशु तथा बाल मृत्युदर घटाउनमा योगदान पुर्याएको हुन्छ। यसै सन्दर्भमा पोलियो रोगबाट वर्षेनी धेरै बालबालिकाको मृत्यु हुने गरेको र कतिपय बालबालिकालाई पक्षघात भई दयनीय जीवनयापन गरेको अवस्थालाई दृष्टिगत गरी विश्व स्वास्थ्य सङ्गठनले यो रोग सन् 2026 सम्ममा उन्मूलन गर्ने निधो गरेको छ। खोप कार्यक्रमको सफलताबाट नेपालमा सन् 2010 देखि पोलियो रोग देखा परेको छैन र हालसम्म नेपाल पोलियो मुक्त अवस्थामा छ। यो रोगलाई विश्वबाट नै उन्मूलन गर्ने अन्तिम चरणमा पुगेको छ। पोलियो रोग विरुद्धको ओपिभी खोप 1 वर्ष मुनिका बालबालिकालाई नियमित खोप सेवाको माध्यमबाट विगत लामो समयदेखि दिइँदै आएको छ।
त्यसैगरी यो रोग विरुद्धको अर्को खोप आइपिभी 2071 सालदेखि प्रदान गर्न सुरु गरियो। तर 2073 सालको प्रारम्भदेखि विश्व बजारमा नै यो खोपको अभाव भएर आपूर्ति नभएको कारणबाट 2 वर्षभन्दा बढी अवधिसम्म यो खोप लगाउनबाट बालबालिका छुटेको हुँदा ती बालबालिकालाई पोलियो लाग्ने जोखिममा रहिरहने भएकोले तिनीहरूलाई आइपिभी खोप दिने उद्देश्यले यो खोप अभियान सञ्चालन गर्न जरुरी भएको स्वास्थ्य सेवा विभागले जनाएको छ।
हवस् त दर्शकवृन्द, यिनै विषयसँगै आजलाई भने कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।